भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जसम्म दोस्रो चरणको पाइपलाइन परियोजना निर्माण सम्पन्न भएसँगै नेपाल आयल निगमले पाइपलाइनबाटै नियमित रूपमा पेट्रोल र मट्टीतेल ल्याउने तयारी पूरा गरेको छ। कोरोना महामारीका कारण पाइपलाइनको दोस्रो परियोजना एक वर्ष ढिला हुन गएको थियो। अहिले दोस्रो परियोजना सम्पन्न भई पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याएर सफल परीक्षण समेत गरिसकिएको छ। पाइपलाइन अन्तर्गत दोस्रो परियोजनाको उद्घाटन आउने जनवरी महिनामै हुने भनिए पनि मिति तय हुन भने बाँकी छ। परीक्षण गर्न तत्कालका लागि पाइपलाइनबाटै पहिलो चरणमा 5500 किलोलिटर पेट्रोल र 1000 किलोलिटर मट्टीतेल ल्याइएको छ। पाइपलाइनबाट ल्याइएको पेट्रोलियम पदार्थको अहिले परीक्षण भइरहेको छ। पाइपलाइन विस्तार परियोजना अन्तर्गत अमलेखगञ्ज स्थित प्रादेशिक डिपोमा 4वटा नयाँ ट्याङ्क निर्माण भएको छ, जसमा 51,000 किलोलिटरको दुईवटा र 41,000 किलोलिटर क्षमता भएको दुईवटा गरी 4वटा ट्याङ्क निर्माण गरिएको छ। 3वटा ट्याङ्क पेट्रोल भण्डारण गर्न र एउटा डिजेल भण्डारण गर्न प्रयोग गरिनेछ। त्यससँगै दुईवटा ट्रान्समिक्स ट्याङ्क समेत निर्माण भएको छ। यो योजना अन्तर्गत डिपोभित्र 2 किलोमिटर नयाँ पाइपलाइन बिछ्याइएको छ। अहिले डिपोमा कुल 2,55,93,000 किलोलिटर डिजेल, 1,74,98,000 किलोलिटर पेट्रोल र 22,60,000 किलोलिटर मट्टीतेल भण्डारण गर्न सक्ने गरी ट्याङ्क निर्माण भएको छ। यसैगरी पेट्रोल ढुवानीका लागि 4वटा पूर्ण स्वचालित पम्प हाउस र प्रयोगशाला समेत निर्माण गरिएको छ। यसअघि डिपोमा एउटा ट्याङ्क लोड गर्न कम्तीमा 30 देखि 40 मिनेट समय लाग्थ्यो भने अब 20 मिनेटमै एउटा ट्याङ्कर लोड हुनेछ। परियोजना अन्तर्गत फायर फाइटिङ सिस्टमको स्तरोन्नति, पानी र तेल छुट्याउने OWS system तथा PMCC कक्ष समेत निर्माण गरिएको छ। दोस्रो चरणको परियोजना अन्तर्गतका संरचना 99 करोड भारतीय रुपैयाँमा पूरा गरिएको हो। आगलागी जस्ता दुर्घटनाबाट जोगिन डिपोभित्रको सुरक्षाका लागि 3000 किलोलिटर क्षमताको फायर वाटर ट्याङ्क समेत निर्माण गरिएको छ। परियोजना अन्तर्गत पहिलो चरणको काम सम्पन्न भई 2076 भदौ 25 गतेदेखि पाइपलाइनबाट डिजेलको आयात भइरहेको छ। अब दोस्रो चरणको काम सम्पन्न भइसकेकाले आयोजनाको उद्घाटन भए लगत्तै पेट्रोल, डिजेल र मट्टीतेल गरी तीनवटै पेट्रोलियम पदार्थको नियमित आयात पाइपलाइनबाटै हुनेछ। पेट्रोलियम पदार्थ पाइपलाइनबाट आयात हुँदा प्राविधिक नोक्सानी शून्य हुनुका साथै ढुवानी भाडामा करिब 40 देखि 50% बचत हुनेछ भने सवारी दुर्घटना र सीमा क्षेत्रमा हुँदै आएको सवारी जाम पनि हटेर जाने विश्वास लिएको छ। पाइपलाइनबाटै भित्रिएको पेट्रोलियम पदार्थ थानकोट, विराटनगर, नेपालगञ्ज, पोखरा र जनकपुरमा समेत आपूर्ति गरिनेछ।